बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। विविध संस्कृति, जात जाति, भाषा भाषी एवं धार्मिक विविधतायुक्त बहुजातीय देश नेपाल। 2068 सालको जनगणना अनुसार कुल जनसङ्ख्याको 35.25% जनसङ्ख्या आदिवासी जनजाति रहेका छन्। आदिवासी जनजाति समुदायमा अल्पसङ्ख्यकहरूको सङ्ख्या बढी नै छ। आज हामी तिनै अल्पसङ्ख्यक जाति सोनहा समुदायको विषयमा चर्चा गर्न गइरहेका छौँ। पश्चिम नेपालको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लामा सोनहा जातिको बसोबास छ। सोनहा जातिको आफ्नै अलग सोनहा भाषा समेत छ। अल्पसङ्ख्यक भए पनि अलग पहिचान बनाएर बसेका सोनहा समुदाय अहिले लोप हुने स्थितिमा छ। आजको बाइलाइनमा यही प्रसङ्ग। छुट्टै भाषा र अलग पहिचान बनाएर बसेको सोनहा समुदाय जनसङ्ख्याका हिसाबले भने विशाल छैन। तथ्याङ्कमा सोनहा समुदायको जनसङ्ख्या 1200को हाराहारीमा मात्रै छ। अनि यति थोरै जनसङ्ख्या भएको जातिको अलग भाषा छ, तर यो समुदाय लोप हुने अवस्थामा छ। विभिन्न समस्या र निषेधाज्ञाका कारण सोनहा जातिको जीविका समेत सङ्कटमा परेको छ। हेरौँ यो रिपोर्ट।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। राष्ट्रिय गानको पहिलो पङ्क्तिले नेपाल जातीय विविधता भएको देश हो भन्ने सन्देश दिन्छ। जातीय विविधता हुँदा सांस्कृतिक विविधता हुनु स्वाभाविकै हो। सयौं प्रजातिका थुङ्गा गाँसिएर बनेको नेपाली समाजको बनोट सुन्दर र आकर्षक पनि छ। तर आकर्षक नेपाली राष्ट्रियताको मालामा शोभायमान भइरहेको एक थुङ्गा फुल लोप हुने अवस्थामा पुगेको छ। लोप हुन लागेको जाति हो सोनाहा। सोनाहा जाति नेपालको आदिवासी जनजाति समुदायमा पर्दछन्। सोनाहा जातिको बसोबास पश्चिम नेपालको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लामा छ। सोनाहा जातिको सबैभन्दा बढी बसोबास बर्दिया जिल्लामा रहेको छ। कर्णाली नदीको तिरैतिरमा सोनाहा जाति छरिएर बसेका छन्। हरेक जाति र समुदायको जनसङ्ख्या दिनानुदिन वृद्धि हुन्छ, तर सोनाहा जातिको जनसङ्ख्या घट्दै गएको छ। कुनै बेला कर्णालीको दुई भङ्गोल बीच पर्ने बर्दियाको राजापुर क्षेत्रमा सोनाहा जातिको बाहुल्यता थियो। यो क्षेत्रलाई उहिले उहिले भौरा टापु भनिन्थ्यो। यस क्षेत्रमा तत्कालीन अवस्थामा साबिकको 11 गाविस थिए। ती 11 गाविसमा सोनाहा जातिको बसोबास बाक्लै थियो। बाँके, कैलाली, कञ्चनपुर र बर्दियाको अन्य क्षेत्रमा पनि सोनाहा समुदायको बाक्लो बसोबास थियो। तर अहिले सोनाहा जातिको जनसङ्ख्या देशभरमा 1200 मात्र बाँकी छ। बर्दियाको राजापुर नगरपालिकाको वडा नम्बर 1 मुर्घौवा, गेरुवा गाउँपालिकाको मनाउ र पाताभारमा सोनाहा समुदाय मात्र 800को सङ्ख्यामा रहेका छन्।
हाम्रो अवस्था अब पहिलाभन्दा धेरै कठिन भएको छ, किनभने अहिले हाम्रो यहाँ गेरुवा, पहिला गेरुवा नदी चाहिँ खनखन बहन्थ्यो। अहिले चाहिँ कारणवश कर्णालीतिर फर्केको कारणले अहिले हामी चाहिँ माछा मार्न अनि सुन चाल्न यसमा चाहिँ के अरे पाइरहेका छैनौँ भन्नु पर्यो। अहिले सुन चाल्न र माछा मार्न नपाएको कारणले हामी चाहिँ आफ्नो जीविकोपार्जन गर्नलाई, आफ्नो पेट पाल्नको लागि अहिले के अरे हाम्रो बुवाहरू भन्नु पर्यो, अहिले दाइभाइहरू बाहिर गएर कमाउने अवस्था भएको छ।
सोनाहा जातिको आफ्नै अलग सोनाहा भाषा छ। 82% थारू समुदायको बसोबास रहेको बर्दियामा सोनाहा अल्पसङ्ख्यक भए पनि अलग पहिचान बनाएर बसेका थिए। छुट्टै भाषा समेत रहेको समुदायको जनसङ्ख्या विशाल हुनुपर्ने हो। 1200 मात्र जनसङ्ख्या भएको जातिको अलग भाषा हुँदैन। मुलुकभरमा मात्र 1200 सोनाहा जातिको जनसङ्ख्या हुनुले सोनाहा समुदाय लोपोन्मुख छन् भन्ने देखाउँछ। जङ्गली र नदी सोनाहा जातिहरूको जीविकासँग प्रत्यक्ष रूपमा जोडिएको छ। यसकारण औलो लाग्ने क्षेत्र भए पनि सोनाहा जातिका पुर्खाहरूले कर्णालीको तिर छोडेनन्।
कर्णाली नदीमा माछा मार्ने र कर्णाली नदीको बालुवाबाट सुन चालेर झिक्ने सोनाहा जातिको मुख्य पुर्खौली पेसा हो। सुन चाल्ने उनीहरूको प्रमुख पेसा हो। माछा मार्ने दोस्रो पेसा। कर्णाली नदीसँग पौठा जोरी खेल्दै सोनाहाहरूको पुस्तै पुस्ताले सुखी जीवन यापन गरे। तर कर्णाली नदी र आसपासको जङ्गल राष्ट्रिय निकुञ्जभित्र परेपछि सोनाहा समुदायमाथि सङ्कट आइलाग्यो। राष्ट्रिय निकुञ्जले कर्णालीमा माछा मार्न प्रतिबन्ध लगायो। निकुञ्जबाट बचेको जङ्गल सामुदायिक वन बनाइयो, तर सोनाहा जातिहरू वनको भोगाधिकारबाट पनि वञ्चित परिए। कर्णाली नदीको सुन भेटिने क्षेत्रमा प्रवेश निषेध गरियो, जसका कारण सोनाहा जातिको जीविका सङ्कटमा पर्यो। उनीहरू चरम गरिबीको चपेटामा परे। कुनै बेला कर्णाली तीर वरपरको उब्जाउ जमिनको स्वामित्व पनि सोनाहाको हातमा थियो। तर अहिले 1200को सङ्ख्यामा मात्र बाँकी रहेको सोनाहा जातिहरूमध्ये आधाभन्दा बढी सुकुम्बासी छन्। ऐलानी जग्गामा झुपडी हालेर जीवन निर्वाह गर्दैछन्। सोनाहा जातिका जातीय अगुवाहरू आफ्नो जातीय अस्तित्व लोप हुन लागेकोमा चिन्तित देखिन्छन्।
गेरुवा गाउँपालिका स्थित कर्णाली तटीय क्षेत्रको नजिकै रहेको यो बस्ती, जहाँका स्थानीयहरू नदीमा पानीको मात्रा कम भएको र सुनको अवस्था नपाइने अवस्थामा भएपछि यति बेला यहाँका स्थानीयहरू घरलाई ताला लगाएर देशका विभिन्न भाग र भारतीय क्षेत्रहरूमा कमाउन जाने गरेका छन्।
कुनै बेला कर्णाली तीर वरपरको उब्जाउ जमिनको स्वामित्व सोनाहा समुदायको हातमा थियो भन्दा फरक पर्दैन। तर अहिले 1200को सङ्ख्यामा मात्र बाँकी रहेको सोनाहा जातिमध्ये आधाभन्दा बढी त सुकुम्बासी नै भएका छन्। सोनाहा जातिका अगुवाहरू समेत आफ्नो जातीय अस्तित्व लोप हुन लागेकोमा चिन्तित देखिएका छन्। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्रामपछि। कुनै समय कर्णाली नदीको भरपूर उपयोग गरेका सोनाहा समुदाय कर्णाली नदीमाथिको भोगाधिकार त्यहाँको राष्ट्रिय निकुञ्जले लिएसँगै सङ्कटमा परेका छन्। कोही बालुवामा मिसिएर रहेको सुनका कणहरू चाल्ने पेसामा त कोही माछा मार्ने पेसामा आबद्ध थिए सोनाहा समुदाय। जीविका सङ्कटमा परेपछि सोनाहा जाति एकपछि अर्को गर्दै चरम गरिबी र अनिकालको चपेटामा पर्दै गए। हेरौँ यो रिपोर्ट।
सुन चाल्ने औजार डुढी, छबनाहा, सिनौटा, ओधाना र खोरिया जस्ता औजार भिरेर सोनाहा समुदाय एक्लै वा समूहमा कर्णाली नदीको बगर पुग्थे। सुन चाल्ने औजारसहित परिवारका सदस्यहरू कर्णाली नदीमा पुग्थे। ढुङ्गा बालुवा जम्मा पारेर पानीमा पखाल्दै पहेँलो धातु खोज्ने काम सुरु हुन्थ्यो। एकजनाले दिनभर सुन चाल्दा बालुवामा मिसिएर रहेका सुनका टुक्राहरू जम्मा गरेर 2 देखि 3 लाल सुन निकाल्थे। अविरल बग्ने कर्णालीको हात खुट्टा ठिहिर्याउने चिसो पानीमा सुन चाल्नु सोनाहाको दिनचर्या हो। दुःख गरेर निकालेको सुन बेचेर पैसा भाग लगाउँदा राम्रै आम्दानी हुन्थ्यो। कर्णालीको बगरबाट चालेर निकालिएको कच्चा सुन खरिद गर्न सुन चाँदी व्यवसायीहरू सोनाहाको घर घर नै पुग्थे। कहिलेकाहीँ सोनाहा आफै बजारमा पुगेर सुन बिक्री गर्थे। अहिले कर्णालीको मुख्य नदी बहाव क्षेत्र जहाँ सुन पाइन्थ्यो त्यो निकुञ्जको सीमाभित्र पर्यो। सुन पाइने मुख्य स्थानमा अब सोनाहा समुदाय जान पाउँदैनन्। छेउछाउमा उति साह्रो सुन भेटिँदैन। त्यसकारण सोनाहा समुदायले सुन चाल्ने पेसा छाड्दै गएका छन्। सुन चाल्ने औजारहरू घरमा थन्काएर राखेका छन्। कर्णालीको बगरबाट पहेँलो बहुमूल्य धातु निकाल्ने सिप जानेका सोनाहा समुदाय पुर्खौली पेसा छाडेर कृषि मजदुरी गर्न थालेका छन्। रोजगारीका लागि भारतीय सहरहरूतर्फ पलायन हुन थालेका छन्।
यीहरू चाहिँ एउटा माछा मार्ने जात र सुन चाल्ने जात। उहाँहरूको परम्परागत पेसा भनेको नै सुन चाल्ने र माछा मार्ने, त्यसबाट जीविकोपार्जन गर्ने उहाँहरूको पेसा रहेको छ। र त्यसलाई अब अलिकति यो आधुनिक नयाँ परिवेशमा चाहिँ उहाँहरूलाई परम्परागत पेसाले चाहिँ आम्दानीमा अलिकति कमी हुने स्थिति आएकोले गर्दाखेरि चाहिँ अब जीविकोपार्जनको नयाँ पाटोको रूपमा हामीले चाहिँ उनीहरूको संस्कृति जगेर्ना र त्यसै गरी आर्थिक आम्दानीको रूपमा र सामाजिक विकासको रूपमा हामीले चाहिँ होमस्टेको रूपमा चाहिँ सोनाहरूको चाहिँ स्थापना गरेर एउटा जीविकोपार्जनको नयाँ पाटोको रूपमा चाहिँ अब लगत्तै हाम्रो चाहिँ माघसम्म, यही आउने वर्षको माघसम्म चाहिँ सुरुवात हुने तयारीमा छ।
सोनहा समुदाय नदीमा माछा मार्ने र सुन चाल्ने काममा सिपालु हुन्छन्। पुस्ता दर पुस्तादेखि सुन चाल्ने र माछा मार्ने काम गर्दै आएका सोनहा समुदायको जीविकोपार्जनमा कुनै समस्या थिएन। खोलामा पर्याप्त माछा र सुन पाइन्थ्यो। सोनहा समुदायलाई पुर्ख्यौली पेसाप्रति औधी रुचि पनि छ। माछा र सुन बेचेर घर व्यापार धान्न सजिलो भएपछि सोनहा समुदायलाई कर्णाली किनार प्यारो हुनु स्वाभाविक थियो। तर कर्णाली नदीमाथिको भोगाधिकार निकुञ्जले खोसेपछि सुन चाल्ने पेसा पनि छुट्यो, माछा मार्ने पेसा पनि गुम्दै गयो। छट्ट सुन्दा सुन चाल्ने भनेपछि सोनहा समुदाय धनी होलान् भन्ने बुझिन्छ, तर सोनहा समुदायको जीविका नै अहिले सङ्कटमा परेको छ। जीविका सङ्कटमा परेपछि सोनहा समुदायले चरम गरिबी र अनिकालको सङ्कट खेप्नु परेको छ। कुनै समुदायको जीविकाको आधार खोसिएपछि समुदायको जीवित अस्तित्व नै सङ्कटमा पर्नु स्वाभाविक हो। बर्दियामा रहेका सोनहा समुदायलाई हेर्दा त्यो पुष्टि हुन्छ। जीविकाको आधार खोसिएर चरम गरिबीको सङ्कटमा परेका सोनहा समुदायको जनसङ्ख्या दिनानुदिन घट्दै गएको छ। अहिले त सोनहा समुदायको जनसङ्ख्या 1200को हाराहारी मात्रै रहेको छ।
चाल्ने अब गरेका छन्। हाम्रो बच्चा हुँदाखेरि त्यो पछाडिको पिँढी नगर्ने जस्तो देख्छौँ। अब यताउता जान्छ, अरू त्यो झ्याउ मान्छन् धुन।
चाल्दै हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
अब कोही कोही दिन जान्छन् चाल्न त, अब कहाँ सिक्न सक्दैनन्, त्यो चाल्दैनन् जस्तो लाग्दैन मलाई।
माछा मार्ने, सुन चाल्ने कामहरू अब धेरै अहिले आरक्षणहरूले गर्दाखेरि धेरै समस्या भएको कारणले अब अहिलेको हाम्रो आय स्रोत भन्ने एकदमै कम भएको कारणले अब होमस्टे बनाऊँ अनि त्यसरी हामी अब अगाडि आफ्नो जीविका कसरी गर्ने भन्ने हामीलाई आफैलाई नै चिन्ता छ। अब माछा मार्दाखेरि पनि माछा अब जाडो महिनामा त्यति पाइन्न, अनि आरक्षणहरूको बढी ऊ छ, अनि सुन पनि पाइन्न। त्यसैले हामी सोनाहा जाति मिलेर अब दुई चार घरले हामी होमस्टे गरौँ र हामी महिलाहरूको प्राय महिलाहरूको काम त्यति हुँदैन, बाहिर छैन केही काम, अनि यो गरेर केही आय स्रोत होस् भन्ने आशा राखेका छौँ।
यो ऐतिहासिक उपवनभित्र रहेको एक सुन्दर फुल सोनहा परम्परागत पेसासँगै सङ्कटमा पर्न थालेको छ।
बजार भाउलाई हेर्ने हो भने यो सुन चालेर सोना जातिको धेरै विकास भइसक्नुपर्ने भन्ने जो कोहीको मनमा लाग्न सक्छ, तर थोरै जग्गा जमिनमा अशिक्षाका कारणले, रोजगारी कम भएका कारणले यो पुस्ता अझै पनि सुन चाल्दै गरेको अवस्थामा हामी कर्णाली नदीका तटीय किनारमा पाउँछौँ र यसलाई उनीहरूले आफ्नो वैकल्पिक पेसाका रूपमा अहिले अवलम्बन गरिरहेका छन्। बिस्तारै सोना जातिमा हिजोको अवस्था फेरिएर अब नयाँ उनीहरूको जीवनस्तर बदलिँदै गरेको हामी पाउन सक्छौँ।
हाम्रो देशको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, अनि त्यो सयौं थुङ्गाभित्र उनिएको फुलहरूमध्ये एउटा फुलको रूपमा लिन सकिन्छ सोनहा जातिलाई। अल्पसंख्यक समुदायको सूचीमा परिसकेको यो समुदाय अब त्यो फुलको थुङ्गाबाट बिलाउने अवस्थामा पुगिसकेको छ। आकर्षक नेपाली राष्ट्रियताको मालामा अटाएको एक थुङ्गा फुल लोप हुने अवस्थामा रहेको जाति हो सोनहा जाति। चर्चा जोड्नेछौँ अहिले एकैछिनको विश्राम। सोनहा समुदाय सरकारसँग रुष्ट छन्, कारण उनीहरू सरकारको नजरमा अस्तित्वमै छैनन्। दुःखका साथ भन्नुपर्छ, सरकारले सोनहा समुदायलाई सूचीकृत जातिको फेहरिस्तमा समेत समावेश गरेको छैन। कसैको वेशभूषा लोप हुन लाग्यो, धर्म नै सङ्कटमा पर्न लाग्यो भन्ने को को होलो छ। तर यहाँ एउटा सिङ्गो सोनहा समुदाय नै लोप हुने अवस्थामा पुग्दा कसैलाई चिन्ता छैन। हेरौँ यो रिपोर्ट।
देशमा कसैको भाषा लोप हुन लागेकोमा चिन्ता छ, कसैको वेशभूषा लोप हुन लागेकोमा को को होलो छ, तर सोनहा समुदाय नै लोप हुन लागेको छ, कसैलाई चिन्ता छैन।
अलग भाषा भएको समुदाय मात्र 1200 को संख्यामा बाँकी छन्। तर सरकारले सोनाहा समुदायलाई सूचीकृत जातिको फेहरिस्तामा पनि समावेश गरेको छैन। यसमा सोनाहा समुदाय सरकारसँग रुष्ट छन्। सोनाहा समुदायको सामुल जाति लोप हुने गरी किन र कसरी क्षयीकरण भइरहेको छ, देशको प्राज्ञिक समूहले पनि समाजशास्त्रीय अध्ययन गर्न आवश्यक छ।
लक्षित गरेर हामीले राजापुर नगरपालिका वार्ड नम्बर 1 बाट हामीले चाहिँ होमस्टे सञ्चालन गरिरहेका छौँ, जसबाट हामीले 50,000 रुपियाँ हामीले चाहिँ होमस्टे सञ्चालनको लागि चाहिँ खर्च छुट्याएका छौँ।
सोनाहा समुदाय उपेक्षा र बहिष्करणमा परेका छन्। सोनाहाहरू आवाजविहीन छन्। लोपोन्मुख सोनाहा समुदाय राज्यको चासोको विषय रहेन। प्राज्ञिक समूहले पनि वास्ता गरेन। आदिवासी जनजाति सङ्घ संस्था र सरकारी प्रतिष्ठानहरूमा पनि अगुवा जनजाति नेताहरूकै हालीमुहाली छ। सोनाहा जस्ता लोपोन्मुख र सङ्कटविमुख समुदायको उत्थान र संरक्षणमा विशेष पहल गरिएको छैन। समुदायको सोनाहा समुदाय सामाजिक, आर्थिक र राजनैतिक मूलधारबाट पछाडि पारिएका छन्। त्यसकारण उत्पादनका साधनहरूमा उनीहरूको पहुँच र नियन्त्रण छैन। पुस्तौँ पुस्तादेखि उपभोग गर्दै आएको कर्णालीको बगर र छेउछाउको जङ्गलबाट पनि भोगाधिकार खोसिएपछि उनीहरूको जीविका सङ्कटमा पर्यो। नेतृत्वहीन भएका कारण सोनाहा समुदाय राज्यको उपेक्षामा परेको र जीविकाको आधार खोसिएपछि समुदाय नै लोप हुने सम्भावना बढेको छ। भूगर्भमा रहेको खनिज निकालेर राष्ट्रधनी बनेको विश्वमा धेरै उदाहरण छन्। कर्णालीको बालुवामा मसिना अणु बनेर बसेको पहेँलो बहुमूल्य धातु सुन पहिचान गर्ने र चालेर झिक्ने सोनाहा समुदायमा अद्वितीय क्षमता छ। सोनाहाको क्षमता अनुसारको पुर्ख्यौली पेसाको संरक्षण गरेको भए सोनाहा समुदायको जनजीविका पनि चल्ने थियो। राज्यले प्रशस्त खनिज सुन प्राप्त गर्ने थियो। सोनाहाको सुन चाल्ने पेसालाई परिष्कृत गरिनु पर्थ्यो। नयाँ मेसिन र कच्चा सुन प्रशोधन गर्ने तालिम प्रदान गरिनु पर्थ्यो। सोनाहा समुदायले कर्णालीको बालुवाबाट झिकेको कच्चा सुन प्रशोधन गरी बिक्री गर्ने बजारको व्यवस्था मिलाइनु पर्थ्यो। सोनाहा समुदायले राज्यबाट आश पनि गरेका थिए।
पहिला चाहिँ अब जहाँ पनि आरक्षा भयो सुरक्षा जुन कुनै ठाउँमा त्यो समितिहरू लागेको थिएन, अनि त्यतिखेर जहाँ पनि मिल्थ्यो सुन चाल्न। अहिले चाहिँ समितिका त्यो के अरे समिति लगाइसकेपछि समितिका मान्छेहरूले पनि दिन्नन् र त्यो आरक्षामा पनि खास राम्रोसँग अहिले चाल्नै मिल्दैन। अनि पहिला चाहिँ एकदमै मिलेर चाल्नुहुन्थ्यो भने अहिले त मिलेर भनौँ कि के भनौँ, त्यो बर्खामै प्राय सकिहाल्नुहुन्छ। जसको नाउँ हुन्छ, जसको मान्छे हुन्छ, उहाँहरू चाहिँ बर्खामै ठुलो नदी हुँदा नै त्यो चालिहाल्नुहुन्छ। अहिले
त 4 बिघा जति थियो। अनि त्यो पहाडीहरूले धेरै उ गर्ने कि सताउने, अनि तिनीहरूलाई माछा मार्न लग्ने, अनि यताउता डुलाउने, त्यही कारणले अब बेच्नु भयो होला सायद।
राज्यले सोनाहा समुदायप्रति उपेक्षाको व्यवहार देखायो। सोनाहा समुदाय एकातिर निकुञ्जको नाममा जल, जमिन र जङ्गलबाट बेदखल पारिए। अर्कोतिर राज्यले सोनाहालाई वैकल्पिक जीविकाको आधार दिएन।
सुन चालेर एउटा मेहनत गर्ने यो सोनाहा जातिलाई अब राज्यले उनीहरूको जीवनस्तर उकास्नका लागि वैकल्पिक व्यवस्था दिन सक्नुपर्ने अवस्था देखिन्छ, किनभने अबका यसपछिका पिँढीहरूले यसलाई पेसाका रूपमा अवलम्बन गर्ने कन्जुस्याइँ गरिरहेको उनीहरूकै गुनासो छ। प्रेम बुढा, बर्दिया।
सोनाहा समुदायको समूल जाति लोप हुने गरी किन र कसरी क्षयीकरण भइरहेको छ, गम्भीर प्रश्न खडा भएको छ। नेतृत्वको अभावमा सोनाहा समुदाय उपेक्षामा परेका छन्, आवाजविहीन बनेका छन्। लोपोन्मुख सोनाहा समुदायलाई राज्यले त चासो दिएन दिएन, तर आदिवासी जनजातिको नेतृत्वकर्ता भनिएका सङ्घ संस्था र सरकारी प्रतिष्ठानहरू समेत यो समुदायको उत्थान र संरक्षणमा मौन जस्तै बसेका छन्। कुनै जाति वा समुदाय लोप बनाउन उनीहरूको जीविका नै सङ्कटमा पार्ने गजबको कायदा। राज्य दृष्टिमा जुनसुकै जाति, धर्म या समुदाय समान हुनुपर्छ। कुनै जात विशेष या धर्म विशेषमा सिङ्गो राज्य अड्किनुहुन्न, उभिनुहुन्न। हामी सयौं थुङ्गा फुलबाट बनेको एउटै माला हौँ। आजलाई बाइलाइनमा यति नै।
बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.